नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।
ओली र प्रचण्ड मनमुटावका 5 कारण, विधान विपरीत प्रदेश संरचनाको तयारीमा देउवा, मन्त्री हेरफेर छिट्टै, परीक्षा बोर्डको बैठक आज लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने अन्नपूर्ण पोस्टमा छापिएको छाउगोठ भत्काएपछि पालमा शीर्षकको खबरलाई हामीले खास खबर बनाएका छौं।
बाजुराको बोडीनन्दा नगरपालिका 9 पाण्डुसेनमा गत पुस 24 गते छाउगोठमा अम्मा बोहरा सहित उनका दुई छोराको मृत्यु भयो। उनीहरूको मृत्युपछि ज्यानमारा छाउगोठ भन्दै गोठ भत्काउने अभियानले तीव्रता पायो। स्थानीय तह, प्रहरी प्रशासन, नागरिक अगुवा समेत छाउगोठ भत्काउन लागे। तर त्यसको परिणाम ठिक उल्टो भएको छ। छाउगोठ भत्काएपछि अहिले छाउपडी ओढार र पालमुनि असुरक्षित बस्न थालेका छन्। हिमाली गाउँपालिका 1 बस्ने जौला रोकाया छाउपडी गोठ बस्न लागेको 13 वर्ष भयो। महिनावारी भएको समयदेखि नै उनी घर अलग्गै गोठमा बस्दै आएकी छन्। तर गाउँका अगुवा महिलाले छाउपडी गोठ भत्काएपछि अहिले महिनावारीका बेला उनी असुरक्षित तरिकाले घर बाहिर बस्दै आएकी छन्। गाउँलाई छाउपडी गोठ मुक्त घोषणा गर्न अगुवा महिलाले गोठ भत्काइदिएपछि आफू गाउँ नजिकै रहेको ओढार र पालमा बस्दै आएको जौराले बताइन्। केही संस्थाका प्रतिनिधि र महिला नेत्री आएर भत्काए। घरमा बस्न घरकाले नै मान्दैनन् अनि गाउँ नजिकै जंगलमा भएको ओढारमा बस्ने गरेकी छु, उनको भनाइ छ। उनी जस्तै गाउँका अन्य महिला छाउपडी गोठ भत्काएपछि कोही प्लास्टिकको पालमुनि बस्दै आएका छन् भने कोही महिला ओढारमा बस्दै आएका छन्।